रेस्टुरेन्टमै जान्दा हो के? उहाँले कहाँबाट रुई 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 घुमाएर ल्यायो मलाई त। कति
क्यास छैन?
छैन नि, तपाईँसँग अनलाइन छैन?
ओए सो हेलो नमस्ते अनि स्वागत छ हजुरहरूलाई मेरो अर्को नयाँ भ्लगमा। होप सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदमै सन्चै छु। आज पनि न्यू डे न्यू भ्लग। साथीहरू एउटा राइड चाहिँ लाग्यो मलाई है, यही राइड चाहिँ लिन जाँदैछु म चाहिँ चट्टोपारामा है। लोकेसन चाहिँ हल्का अगाडिपट्टि छ अरे डिपोनिर भनेपछि डिपो त यहीँ नै छ त नि, यहीँनिरै हो के हो, डिपो त यहीँ नै हो है साथीहरू। कहाँ हो मान्छे चाहिँ? अलराइट साथीभाइहरू, फर्स्ट राइड चाहिँ कम्प्लिट भइसकेको छ है, सेकेन्ड राइड लगाइसकेको छ मलाई चाहिँ। चट्ट पारामा दौडाउँदै जाँदैछु लिनलाई चाहिँ है। त्यही हो बालुवाटारसम्म कताको राइड छ यो चाहिँ 115को राइड हो होइन। त्यही हो, पानी चाहिँ यतापट्टि पर्ला जस्तो छ, यतापट्टि घाम लाग्छ, के हो के हो मौसमको भरै छैन है, कति बेला पानी पर्ने भनेर चाहिँ। ए बोल्ने मान्छे नै पाएको छैन यार, के भएको यस्तो? फर्स्ट राइड पनि त्यस्तै भयो है, बोल्नुहुन्छ कि जस्तो थियो यसो आवाज सावाज सुन्दाखेरि चाहिँ होइन, तर मान्छे चाहिँ बोल्नु भएन क्या, के भन्ने है। भिडियो बनाउनु पनि गाह्रै छ नि साथीहरू, भने जस्तो छैन यार। मामुजी कस्तो झ्याउ लाग्ने कहिलेकाहीँ त यार, मान्छे परेन नि होइन, बोल्ने मान्छेहरू पर्दैन नि त कहिलेकाहीँ, त्यस्तो भयो भने चाहिँ भेजा लाग्छ कि। त्यसो नै हेरेन मैले यार, यता कता अगाडिपट्टि जस्तो लाग्छ है फिल्म हलनिर। ओए सातो उडाइदियो त यार।
साइड गरी बसौँ त है।
हुन्छ जसरी बसे नि भयो, मोटो हुनुहुने रहेछ, हल्का अर्कै बस्यो नि। ओइ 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 भयो। जाने चाहिँ कतातिर?
ऊ त्यो अगाडिकोलाई फलो गर्नु।
उसलाई फलो गर्नु पऱ्यो। विशाल नगर भने यतैपट्टि हो, बालुवाटार साइडनिरै हो।
आज किन यस्तो साह्रो जाम भयो र?
खै के भएको यस्तो यार, प्रधानमन्त्री आउनु लाग्यो हो। कता बस्नुहुन्छ र?
म त लोलाङमा हो।
ले लोलाङ बस्नुहुन्छ? ए यहाँ चाहिँ फिल्म हेर्न आउनुभएको थियो?
हजुर?
यता चाहिँ फिल्म हेर्न आउनुभएको थियो?
तिमी?
फिल्म हेर्न आउनुभएको थियो यता चाहिँ?
ए होइन, म क्लासमा आएको थियो।
ए के को क्लास छ त्यस्तो?
ल्याङ्ग्वेजको।
जापानिज?
अँ।
ए जापान जाने अब चाहिँ?
अँ।
कस्तो हुन्छ नि जापानिज भाषा पढ्न सकिन्छ हामीले?
म त केही बुझ्दिनँ।
हजुर?
म त केही बुझ्दिनँ।
बुझ्नुहुन्न? ला अनि कसरी जानुहुन्छ त जापान?
अब जान्छु म।
हजुर?
जान्छु जसरी भए पनि।
जान्छु। ए कति भयो पढेको चाहिँ?
हजुर?
पढेको चाहिँ कति भयो त अनि?
एक महिना हुन आँट्यो अहिले भर्खरको।
ए एक महिना? घर चाहिँ नुवाकोट हो तपाईँको?
हजुर?
घर चाहिँ कहाँ नुवाकोट हो?
अँ।
ए नुवाकोटको केटीहरू चाहिँ मलाई जहिले पर्छ किन होला?
हजुर?
नुवाकोटको मान्छे मात्रै परेको हुन्छ कि मलाई जहिले।
ए
यता चाहिँ के गर्न जानु लाग्यो अनि?
ठ्याक्कै रेस्टुरेन्ट छ, रेस्टुरेन्टमै जान्दा हो के?
ए किन जब गर्नुहुन्छ र?
हजुर?
के जब गर्नलाई?
होइन,
ए
बोलाएको छ साथीले, त्यही भएर।
ए तपाईँको साथी कता गयो गयो यार?
उहाँहरू त के अरे जाममै थियो ऊ त।
त्यही त त्यहाँ अड्किन्छ भनेर चाहिँ मैले यहाँदेखि ल्याएको के। ओए मा कस्तो ठोक्यो यार, फर्स्ट टाइम जानु लाग्यो?
अँ खाना हेमा ngaina चाहिँ खाना बेकपला खाना बेकपल दा बुच्ची एमा जाको उजो इन्द इलेपट्टिला जाम ढिटिला निमा दोख चाहिँ अर्को मेन रोड चाहिँ हेर्ला। यो दाइ कुन ठाउँ हो?
यो बालुवाटार हो अब।
बालुवाटार?
हजुर।
ओइ बालुवाटार तिमु ब्रो निमाम बालुवाटार कि खानै खानै गल्लीमा इन्दी दा दिमे वाल वाल बकिन मराङवा मराङ नाम रंगा जे त्यही न तम बुझा दिए लंगा जे। ए ngam खाना मेकअप लिन जगा त थारे चुरिम जम्मन वाल वाल बदिन मागी नमराङ बङबा। ल ल ल।
एकै साथीले फोन गरेको?
अँ
कहाँ पुग्यो अरे तिनीहरू चाहिँ?
खै बालुवाटारमै भन्छु उनीहरू पनि।
ए बालुवाटारै छ अरे?
अरे कहाँतिर हो तर?
ए लोकेसन चाहिँ के मिस्टेक भयो रहेछ?
भएन, त्यही 8K restaurant नै हो।
ए 8K। Japanese पढ्न चाहिँ कति लाग्छ?
स्टुडेन्टलाई त फ्री हो।
ए फेरि तपाईँ स्टुडेन्टमा जानु लाग्यो?
अँ।
ए कति महिना सिकेपछि चाहिँ हुने हो यो चाहिँ?
कति महिना?
अँ
स्टुडेन्टमा त धेरै सिक्नु पर्दैन, त्यही नर्मल इन्टरभ्यू दिन आए पुग्छ।
ए पास हुन पनि पर्दैन क्या यसमा चाहिँ?
हजुर, पास त हुनुपर्छ नि कहाँ।
पास हुन पनि पर्दैन हो?
उनीहरूले जे होस् इन्टरभ्यू राम्रोसँग दिनेसम्म चाहिँ पढाइदिन्छ के।
ए
त्यति भएपछि हुन्छ, किनकि स्टुडेन्टको त उता गएर नि 2 वर्ष ल्याङ्ग्वेज नै पढ्नुपर्छ नि त, त्यही भएर के।
अँ ए भनेपछि फ्रीमा हुने रहेछ है?
हँ?
फ्रीमै हुने रहेछ होइन स्टुडेन्टलाई चाहिँ?
अँ
सही रहेछ त नि,
हजुर, अँ 1-2 महिना मात्रै पढाइदिन्छ, त्यही भएर।
सही हुने रहेछ त नि। ए 1-2 महिना मात्रै नै हो?
अँ
ल पछि चाहिँ आफैले पैसा दिएर पढ्ने हो?
त्यसपछि त अनलाइन क्लास हुन्छ।
ए
कहाँ चाहिँ है त? उहाँले कहाँबाट रुई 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 घुमाएर ल्यायो मलाई थाहा छैन। सँग तल है। कति भयो त हाम्रो?
कति भयो थियो अरे? 115 कि त्यस्तै कति भयो थियो है? 115 रहेछ ल ठ्याक्कै।
एकछिन है, फोन आरे नि ल चाहिँ।
न न न न न
ए चाहिँ पेमेन्ट चाहिँ गुप्लो है। टिना दिदी त फोन छैन, टिना दिदी त फोन छैन। हँ
अनलाइन गर्ने हो र? क्यास छैन?
छैन नि, तपाईँसँग अनलाइन छैन?
अनलाइन।
ले चला चाहिँ अनि किन नउठा त? सम्पर्क नआदर हो।
साथीहरू मेरो सेकेन्ड राइड पनि कम्प्लिट भइसकेको छ है, छोडिसकेको छु। सो ऊहरू चाहिँ तामाङ जस्तो लाग्यो होइन भाषा बोल्दा चाहिँ। जस तामाङनीहरू चाहिँ बबाल राम्रो राम्रो हुने क्या होइन, तामाङनीहरू चाहिँ बबाल मनपर्छ मलाई चाहिँ, राम्रो राम्रो लाग्छ यार एकदम। ल साथीहरू है सेकेन्ड राइड हान्नुपर्ने, ए थर्ड राइड चाहिँ हान्नुपर्ने भएको छ है। कहाँदेखि हान्नु त अब थर्ड राइड भेट्ला त्यतादेखि हेर्ने, हल्का शीतलमा बस्नु पऱ्यो होइन, कतातिर घाम लाग्छ कतातिर पानी पर्न लाग्छ थाहै छैन यार। अनि साथीहरू भिडियो चाहिँ अन्तिमसम्म हेर्नु होला, जो पनि नयाँ साथीहरू हुनुहुन्छ एक लाइक एक सब्सक्राइब ड्यामका ड्याम ड्यामका ड्याम ठोक्नु होला होइन। त्यही हो, आज बोल्ने मान्छे त्यति साह्रै परेको छैन यार, आज ऊ चाहिँ बोल्छ होला भनेर सोचिरहेको थिएँ, बोलेन यार त्यति साह्रै त। यहीँनिर बस्नु पऱ्यो छाहारीमा। तपाईँको नयाँ बानेश्वर जाने बाटोतिर हो?
खै हो क्यारे, फोन गर्नुपर्छ।
ए थाहा छैन तपाईँलाई चाहिँ?
नै मलाई थाहा छैन।
ला यो रोमानिया जानु चाहिँ कति लाग्ने रहेछ नि पैसा?
770 मागिरहेछ।
7,70,000?
हजुर।
आमामामा त्यत्रो पैसा दिएर त रोमानिया गएर फाइदा हुँदैन के अरे।
जाने कि नजानेमा परिरहेको छु।
ए पैसा चाहिँ दिनेछ तपाईँले अझैसम्म?
हजुर,
पैसा चाहिँ दिनेछ नि?
के भन्नुभएको?
पैसा चाहिँ दिनुभएको छैन नि अहिले पनि?
1,40,000 दिइसक्यो हो।
ला हो र?
अनि 16 महिना भइसक्यो, म त क्यान्सल गर्ने होला जस्तो लागिसक्यो, नजाने झ्याउ लागिसक्यो।
ला एक 16 महिना भइसक्यो भए त क्यान्सल हुन्छ होला नि त अनि। ला डुबाउला फेरि।
नजाने होला अब,
हजुर?
नजाने होला अब, हेरौँ एक हप्ताभित्र भयो भने भयो, भएन भने नजाने, क्यान्सल गरेर घर जाने अब।
ए त्यही त यार, कस्तो पैसा त दिन्छ होला नि फिर्ता?
खोइ दिनुहुन्छ होला।
त्यही त पैसा त फिर्ता दिनु पऱ्यो नि त, नत्र त घाटा लाग्यो नि त। अहिले चाहिँ उसैलाई भेट्न जानु लाग्यो त्यो दलाललाई?
हजुर,
अहिले चाहिँ दलाललाई भेट्न जानु लाग्यो र?
नै आफ्नै मान्छे नै साथीलाई हो।
ए आफ्नै मान्छेले लगाइदिएको?
हजुर,
ए
आफ्नै मान्छेले हो र त केही भन्न मिल्या छैन।
त्यही त यार, आफ्नै मान्छेले गऱ्यो भने चाहिँ हल्का नराम्रो नराम्रो हुन्छ कि नरमाइलो, के भन्न नि मिल्दैन होइन।
अरूलाई भएको भए त के के भइसक्यो अहिलेसम्म।
घर चाहिँ कता हो तपाईँको? अनि
उदयपुर गाईघाट।
उदयपुर भन्ने त पूर्व होइन?
हजुर हजुर।
ए रुम लिएर बसेको?
नै बहिनीकोमा हो।
ए
अब गएपछि नै थाहा हुन्छ, तर अब म नजाने होला।
ए त्यही त यार, अब त्यस्तो गरेछ।
दुबई जानलाई कति 1.5 लाख, 1,20,000देखि 1.5 लाखसम्म हुन्छ भन्दै हुनुहुन्थ्यो दिदीले।
अँ
अब यता क्यान्सल गरेर उतै जान पर्ला।
अरू साथीहरू पनि छ कि तपाईँ एक्लै हो जाने चाहिँ?
नै साथी छ।
ए घरतिरको साथीहरू हो?
होइन, यतैको हो, यतैको भन्दा हेटौडाको हो।
अँ आउँछ भन्छ कि आउँदैन भन्छ कि?
अँ आउँछ, अस्ति नै नि आउँछ। अब एक महिना रुक्नु भन्थ्यो, एक महिना नै 2 महिना भइसक्यो।
अँ
अनि अब यो एक हप्ताभित्र भयो भने भयो, भएन भने नजानु।
भएन भने नजाने होइन? त्यही त, यत्र बेरसम्म त दुबई गएर कति पैसा कमाइसक्नुहुन्थ्यो होला।
अँ क्या, बरु उतै गएको भए हुन्थ्यो।
सो अलराइट साथीभाइहरू, यो राइड चाहिँ अफलाइन थियो होइन, कम्प्लिट गरिसकेको छु मैले चाहिँ। सबै हेरौँ होइन, अरू राइड पाउँछ कि नै। जस पानी चाहिँ के हो यार, पानी पर्न लाग्यो कि के हो के हो यार, कतै घाम लाग्छ कतै बादल लाग्छ है, तनाव छ यार साथीहरू। त्यही हो, चट्टपारामा यो चाहिँ पुरानो बानेश्वरतिर आइसकेको छु म चाहिँ है। अब यहाँदेखि के कस्तो हुन्छ, राइड आउँछ कि आउँदैन त्यही हो। मुजी यार, मान्छे बोल्ने मान्छे नै नपरेर तनाव के अलिअलि बोल्छ, त्यही पनि कोही सुस्त बोल्छ कोही बोल्दै बोल्दैन होइन, तनाव भएको छ यार। त्यो यहीँनिर बसिदिउँ न त यसो शीतलमा है, चट्ट पारामा। मलाई फेरि अर्को राइड लगाइसकेको छ है, यो राइड लिन जाँदैछु मैले चाहिँ। राइड चाहिँ ठमेलसम्मको छ होइन, 115 कति उठेको छ त्यस्तै, ठिकै छ। पिकअप लोकेसनमा लिन जाऊँ होइन। आज यस 4 राइड चाहिँ हुन्छ योसँग चाहिँ होइन। जस दिउँसो यसो घाम लागेको बेला भनेर निस्किएको, जस रमाइलो होला जस्तो आज चाहिँ होइन। अरू बेला यस्तो राइडै पाउँदैन कि, जस दिउँसोमा चाहिँ हल्का राइडहरू पाउने रहेछ। पानी सानी परेर हो के भएर त्यो चाहिँ थाहा भएन होइन। रमाइलो भएछ कि यतिको राइड पायो भने चाहिँ मजा आउँछ कि काम गर्न, राइड पाएन भने चाहिँ हल्का झ्याउ लाग्ने कि, कुरेर बस्नुपर्छ होइन, तनाव। बाजेको सेकुवानिर कता छ बाजेको सेकुवा? ठमेल होइन। मेरो बडो मुस्किलले होइन यो राइड पनि कम्प्लिट भइसकेको छ। अहिले चाहिँ म कहाँनिर छु? यस साथीहरू, म चाहिँ ठमेल आइसकेको छु होइन। ठमेलको हल्लीचल्ली देख्न सक्नुहुन्छ। आज चाहिँ फ्राइडे नाइट हो, चट्टपारामा राति चाहिँ आइन्छ होइन। त्यही हो, दिउँसो त यस्तो छ माहौल है, त्यति रमाइलो चाहिँ छैन यार दिउँसोमा यार। एकैछिन यतातिर बसौँ होइन, राइड हानेर रुमतिर जानु पऱ्यो। भिडियो सिडियो हाल्नु छ आज पनि होइन, गएर भिडियो हालेर चाहिँ फेरि एकछिन निस्किन्छु होला, अनि फेरि राइड नाइट फेरि आउँछु म ठमेल पनि। अलराइट साथीभाइहरू, मलाई अर्को राइड पनि लगाइसकेको छ है, नजिकको राइड छ, 69-70को राइड छ होइन। लोकेसन यहीँ अगाडिपट्टि छ। के भएको आज बोल्न यस्तो अल्छी लाग्छ यार, दिउँसो भएर हो के भएर यार, घामले पनि हल्का सेकेको छ नि त, अल्छी लाग्दो एकदम कस्तो कस्तो लाग्छ कि बोल्नै झ्याउ लाग्दो भएको छ कि साथीहरू। के गर्ने, दिउँसोमा जोसै ननिस्किने रहेछ यार, कि त बिहान कि साँझमा चाहिँ जोस हल्का निस्किन्छ होइन, दिउँसो चाहिँ ओल्यासै पार्ने रहेछ कि एकदम। त्यही हो, लोकेसनमा जाँदैछु साथीहरू होइन। यो जहाँसम्म मेरो लास्ट राइड होला, सो म चाहिँ रुमतिर पनि जानु पऱ्यो है। भिडियो सिडियो एडिट गर्नु छ, यो भिडियो आज एडिट गरेर भोलितिर हाल्छु होला होइन। अनि हिजोको भिडियो चाहिँ छ, त्यसमा थम्बनेल समनेल यताउता जोड्नु छ कि बनाउनु छ, गएर चाहिँ सब कुरा गरेर चट्टपारामा होइन राति पनि निस्किन्छु ठमेलतिर। अनि ल पानीपुरी दोकान कतातिर छ यहाँ? यहीँ रहेछ। ल पानीपुरी कहाँनिर अरे? नयाँ बजार होइन? अँ मै हो।
त्यो ब्याङ्क्वेट भन्दा हल्का माथि लग्नु ल।
हजुर,
त्यो ब्याङ्क्वेट भन्दा हल्का माथि लग्नु ल।
ए ल, के जब गर्नुहुन्छ हो तपाईँले?
जब?
हजुर,
अँ, म पढिरह।
ए पढिरह हो।
हजुर।
बस्ने चाहिँ उतै नयाँ बजारतिर?
हजुर?
बस्ने चाहिँ नयाँ बजारतिर हो?
होइन, यहीँ हो।
ए
उता चाहिँ दिदीकोमा जान लाग्यो।
ए कतिमा पढ्नुहुन्छ नि अनि?
हजुर?
कतिमा पढ्नुहुन्छ नि?
म अहिले 12।
ए घर चाहिँ कता तपाईँको अनि?
के भन्नुभयो?
घर चाहिँ कता नि अनि?
गाउँ?
घर घर अँ गाउँ काभ्रे।
ए गाउँ कि काभ्रे।
ए
हस्, thank you.
ल अलराइट साथीभाइहरू, मेरो अहिलेको राइड पनि कम्प्लिट भएर फेरि अर्को राइड पाइसकेको थिएँ मैले, यो शेषमतीसम्मको होइन, बालाजुदेखि चाहिँ। त्यही हो, पहिला अनि त्यो म्याडमको राइड कम्प्लिट गरेँ नयाँ बजारसम्मको, अनि त्यहाँदेखि चाहिँ एउटा बालाजुदेखि चाहिँ रुमतिर आउने राइड पाएको थियो कि, त्यो राइड पनि कम्प्लिट गरेँ है। लास्टको तिनवटा ट्रिपमा चाहिँ होइन मैले चट्टपारामा टिप्सहरू पाएको छु कि। यसमा चाहिँ 20 रुपियाँ पाएँ, योभन्दा अगाडिकोमा 30 रुपियाँ पाएको थिएँ, अनि त्योभन्दा अगाडिकोमा 25 रुपियाँ पाएको थिएँ होइन। टिप्स चाहिँ राम्रो पाइयो आज साथीहरू। त्यही हो, आज कमाइ भन्नुपर्दा अहिले चाहिँ टाइम ठ्याक्कै 2:15 जति भएको छ। म 12 बजे निस्केको थिएँ भनेपछि 2 घन्टा 15 मिनट भएको छ होइन। कमाइ भन्नुपर्दा 600 छोयो होला लगभग है, 600 जति कमाइ भयो आज चाहिँ। त्यही साथीहरू, अब चाहिँ रुमतिर जान लाग्यो म होइन। धेरै काम छ रुममा चाहिँ, भिडियो सिडियो एडिट गर्न छ। मेरो मेमोरी पनि फुल भएछ क्या, धेरै भिडियो खिचिरहेको छु नि त, त्यही मेमोरी पनि फुल भएको छ है। सब मिलाउन चाहिँ यार गएर, अनि फेरि साँझतिर हल्का निस्किन्छु, अनि फेरि नाइट पनि निस्किनु पर्छ। फ्राइडे हो आज चाहिँ है साथीहरू, फ्राइडे भनेपछि बुझिसक्नु भयो होला कहाँ जान्छ भनेर चाहिँ। साथीहरू त्यही हो, आजको भिडियो चाहिँ एन्ड गरिदिउँ होइन। म चाहिँ रुमतिर पनि आइसक्नु लागिसकेको छु है। त्यही हो, आजको भिडियो तपाईँलाई राम्रो लागेमा एक लाइक एक सब्सक्राइब ड्याम बुडुङ बडाङ ट्याङ हान्नु होला होइन। त्यही हो, अर्को नयाँ भ्लगमा चाहिँ फेरि भेट्नुपर्छ। त्यतिन्जेलको लागि चाहिँ सबैलाई टाटा बाई बाई है त।